Welcome back to my YouTube channel ज्ञानकुञ्ज नेपाल। ज्ञानकुञ्ज नेपाल YouTube च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुलाई मैले प्राथमिक तह द्वितीय पत्र तयारीको निमित्त इङ्ग्लिस विषयबाट आउन सक्ने नमुना प्रश्नोत्तर लिएर उपस्थित भएको छु र प्रश्न उत्तर यसरी सुरु हुन्छ। क्वेसन यस्तो छ, how can you teach writing skill, हैन? तपाई चाहिँ कसरी लेखाइ शिक्षण गर्नुहुन्छ? Design few activities to teach writing at primary level. प्राथमिक तहमा चाहिँ तपाईहरुले यो राइटिङ स्किल शिक्षण गर्नको निमित्त के के क्रियाकलापहरू गर्नुहुन्छ, केही क्रियाकलापहरू लेख्नुहोस् भनेर आएमा के लेख्ने भन्ने कुरामा जाउँ। सुरु यसरी गर्ने। Writing skill is advanced skill and last of four language skills. It is secondary productive skill of English language teaching. Teaching writing begins with the skill of holding pencil correctly, and we should involve learners in writing lines and shapes freely. After the development of these skills, we should teach writing skill using following activities. Number A, pre-writing activities. These are basic writing skills. Trace writing. यो प्री राइटिङ भित्र चाहिँ ट्रेस राइटिङ पर्छ। And the teacher gives dot lines and the students traces these shapes and letters. सानो सानो क्लासहरूमा चाहिँ प्राय गरी अब लेखाइ सिपको चाहिँ विकास गर्नको निमित्त अहिले त तपाईहरुले कतिको हेर्नु भएको छ, बुकमै पनि दिएको हुन्छ क्या, डट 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 लाइनहरू दिएको हुन्छ हैन। जस्तै डट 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 डटबाट चाहिँ बन्ने हिमालहरूको चित्रलाई चाहिँ अब पुरै कोर्न लाउने पेन्सिलले हैन, लगाएर पनि हामीले राइटिङ स्किल बढाउन सक्छौँ। अनि जस्तै ए लेख्ने ठाउँमा चाहिँ अब dot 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 यहाँनिर दिएको जस्तो बी नम्बरमा दिएको छ हैन, यहाँ दिए जस्तै तरिकाले डट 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 दिने अनि त्यसलाई त्यो माथि नै चाहिँ पेन्सिलले ट्रेस गर्न लाउने क्या, बिसी त्यसरी नै क ख हैन पनि हामीले इङ्ग्लिसमा त अब क ख लेखाउन सक्दैनौँ, एबिसी जस्ता कुराहरू अब कुनै पनि वर्डहरू डट लाइनमा दिएर त्यसलाई कम्प्लिट गर्न लगाउन सक्छौँ। त्यसै गरी अर्को copy writing. The teacher writes words or letters at the top of the copy and students make copy writing हैन। शिक्षकले लेखिदिने र शिक्षकले लेखे अनुसारको विद्यार्थीले पनि राइट गर्न सक्छन् हैन। अनि अर्को चाहिँ writing the name of picture हैन, कुनै एउटा फिगर दिने हैन, त्यो फिगरको चाहिँ नाम लेख्न लाउने क्या, नाम लेख्न लाउनु भनेको त राइटिङ स्किल पनि डेभलप हुनु हो नि त हैन। अर्को चाहिँ नि filling the form. Filling the form जस्तै फिलिङ the form, तिम्रो नाम के हो, नेम लेख, तिमी कति क्लासमा पढ्छौ क्लास लेख, सब्जेक्ट कुन सब्जेक्ट पढ्दैछौ त्यो लेख्ने, टिचर्स नेम लेख्ने हैन, कुन सरले चाहिँ फेसिलिटेसन गराउनुहुन्छ त्यो कुरा पनि हामीले टक्क टक्क लेख्न लायौँ भने त्यो कुराले विद्यार्थीहरूको के हुन्छ, सिकारुहरूको के हुन्छ, राइटिङ स्किल्स डेभलप हुन्छ। त्यसै गरी अर्को develop the sentence from the chart हैन, एउटा चाहिँ नि चार्ट दिने अनि त्यो चार्टबाट चाहिँ सेन्टेन्सलाई डेभलप गर्न दिने हैन। जस्तै I am a student हैन, जस्तै we are villagers हैन, he is a painter अथवा he is a student, यस्ता यस्ता सेन्टेन्सहरू लेख्न लाग्यो भने त्यहाँ पनि के हुन्छ, राइटिङ लेभलको डेभलप हुन्छ। त्यसै गरी अर्को ल्याबलिङ। ल्याबलिङमा चाहिँ के कुरा गर्ने त भन्दा a picture will be given and the students writes the name of part. कुनै विद्यार्थीलाई चाहिँ एउटा अथवा सिकारुहरूलाई कुनै एउटा चित्र दिने, त्यो चित्रको चाहिँ विभिन्न भागहरूको नाम लेख भनेर दियो भने त्यो के हो, ल्याबलिङ हो। त्यसरी अर्को dictation. The teacher orally tells and students write हैन। सुरुमा टिचरले ओरल्ली मौखिक रूपमा भन्ने अनि त्यही अनुसार चाहिँ स्टुडेन्टले लेख्यो भने त्यहाँ पनि राइटिङ स्किलको डेभलप हुन्छ। बिसाइड्स, यी बाहेक these activities we can teach writing skill by using different guided writing techniques हैन। यसरी चाहिँ हामीले प्राथमिक तहमा राइटिङ स्किल्स र चाहिँ राइटिङ स्किलको चाहिँ क्रियाकलापहरू गराउन सक्छौँ। तपाईहरुले यदि लेख्नुभयो भने उत्तर चाहिँ एकदमै इनफै हुन्छ। यो कुरालाई तपाईले फलो गर्नुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। Okay, thank you so much.